नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2078 सालको कार्तिक महिनाको कर्कट राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अहिले हामीले पछिल्लो समयमा मासिक राशिफल सँगसँगै सेयर बजारका बारेमा विशेष विशेष जानकारीहरू गराउँदैछौँ। तपाईँका लागि सेयर भर्नका लागि छोटो अवधि, लामो अवधि, कुन दिनमा भर्ने, आइपिओ पर्ने सम्भावना नपर्ने सम्भावना र सँगसँगै सावधानी अपनाउनु पर्ने कुरा अनि दोस्रो बजारमा हात हाल्नुहुन्छ भने कुन क्षेत्रको दोस्रो बजारको सेयर किन्ने तपाईँले, यसका बारेमा पनि कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ यो 2078 सालको कार्तिक महिनाका लागि कर्कट राशिको राम्रा गते अनि नराम्रा गतेहरू प्रयोगमा ल्याउँदाखेरि तपाईँले जस्तो विशेष काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, जोखिम मोल्ने काम गर्नुपर्छ, लगानी गर्नुपर्छ भने यी विशेष राम्रा राम्रा दिनहरू छानेर गर्नुभयो भने तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ। सुरुवात गर्छौँ। राम्रा गतेहरूमध्येमा तपाईँका लागि 4, 5, 6, 11, 12, 13, 15, 16, 17, 22, 23 अनि 25 गते पर्दछन् भने यी मध्येमा पनि विशेष राम्रो गते रहेको छ 5, 12, 15, 22। यी दिनहरूमा तपाईँले विशेष ठुल्ठुला कामहरू, ठुल्ठुलो लगानीहरू, अन्तर्वार्ताहरू, जग्गा जमिन किन्ने बेच्ने जस्ता विशेष विशेष कुराहरू गर्न सक्नुहुन्छ। सँगसँगै नराम्रा गतेहरू, सावधान रहनुपर्ने गतेहरू चाहिँ 9, 10, 18, 27 यी गतेहरू हुन् भने नराम्रो मध्येमा पनि विशेष नराम्रो गते रहेको छ 10 गते। लामो यात्रा, हात हतियारको प्रयोग, मेसिनरी सामानको प्रयोग नगर्नुहोला वा सावधान रहनुहोला, अत्यन्त सावधान रहनुहोला। दुर्घटनामा पर्न सक्ने, चोरी हुन सक्ने, अपवाह फैलिन सक्ने यस किसिमका नकारात्मक अवस्था हुन सक्छन् यो नराम्रो दिनमा। र सँगसँगै सामान्यतया मासिक राशिफलमा ग्रहहरूको अवस्थिति एक महिना डेढ महिनासम्म एउटै राशिमा बस्ने ग्रहहरूले प्रभाव वा दुष्प्रभाव बनाइरहेका हुन्छन्। यो महिनामा तपाईँका लागि कर्कट राशिका साथीका लागि बुध ग्रहले विशेष राम्रो गर्दैछ। चतुर्थ स्थानमा जान्छ 16 गतेदेखि, कार्तिक महिनाको 16 गतेदेखि चतुर्थ स्थानमा जाने भएका कारणले गर्दा यसले धन सुतादि लाभ भन्दैछ, धन पनि दिन्छ र सन्तान सन्ततिबाट सुख प्राप्त हुन्छ भनेर यसरी बताएको छ। सँगसँगै होटल, रेस्टुरेन्ट, उत्पादन क्षेत्र, फल्ने फल्लाउने, हुर्काउने बढाउने, नर्सरीहरू कामहरू अथवा खाने चिजको सम्पूर्ण चिजको व्यापार व्यवसायमा तपाईँका लागि राम्रो रहेको छ। हरियो परियो चिज जति सबै कामहरूमा राम्रो रहेको छ। अनि सँगसँगै शुक्र ग्रह पनि 14 गतेसम्म चाहिँ पञ्चम स्थानमा रहने भएका कारणले गर्दा सुखम पुत्र लाभ भन्दैछ। सुख प्राप्त हुन्छ अरे, पुत्र प्राप्ति हुन्छ, पुत्रको सुख प्राप्त हुन्छ यसरी बताउँछ। सन्तानबाट सुख प्राप्त हुन्छ भन्ने अर्थ हो। सँगसँगै यो शुक्रले तपाईँका लागि विलासिताको काम, लत्ता कपडाको काम, तरल पदार्थको काम, सेतो चिज वस्तु कुनै पनि काममा राम्रो रहन्छ भने गीत सङ्गीत वाद्यवादन अनि सौन्दर्य प्रसाधनका कामहरूमा राम्रो हुन्छ तपाईँका लागि यो महिनामा। र सँगसँगै अरू कुराकानी के रहेको छ भने राहु ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा सुखम वित्त प्राप्ति भन्दैछ राहुले। यसले रात्रिकालीन काममा तपाईँलाई राम्रो गर्छ। बारुदहरू बनाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, विषादीहरू बनाउनुहुन्छ वा दलाली कामहरू गर्नुहुन्छ, एजेन्ट बेस कामहरू गर्नुहुन्छ भने तपाईँका लागि राम्रो महिना रहेको छ यो कार्तिक महिना। र सँगसँगै यो कुरा रह्यो, समग्रमा तपाईँका लागि 80% राम्रो महिना रहेको छ। र राम्रा अङ्कहरू तपाईँले प्रयोग गर्ने क्रममा कुन कुन अङ्क राम्रा प्रयोग गर्ने भन्ने कुरामा चाहिँ जस्तो 4, 6 र 8 यी अङ्क राम्रा अङ्क हुन्। गते छुट्टै कुराकानी हो, त्यो दिनको समग्रतामा विचार गर्नुपर्छ। तर यी अङ्कहरू चाहिँ हरेक दिन तपाईँले प्रयोग गर्ने क्रममा 4, 6 र 8 अङ्क राम्रा हुन्। विशेष गरेर विदेशमा रहने साथीहरूले हामीलाई सोध्नुहुन्छ राम्रा अङ्कहरू चिट्ठा काट्नका लागि र त्यसमा प्रयोग गर्न सक्नुहुन्छ। र चारवटा सङ्ख्याको नोटहरू दिएर कुनै चिज किन्नुभयो, भगवान्लाई चढाउनु भयो, गरिब दुखीलाई खानेकुरा खान दिनुभयो भने 4, 6 र 8 अङ्क यी अङ्क राम्रा अङ्क हुन्। र नराम्रो अङ्क चाहिँ 1, 3 अनि 5 यी तीनवटा अङ्क चाहिँ नराम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिनु बढी मात्रामा राम्रो, नराम्रा अङ्क दोहोरिनु बढी मात्रामा नराम्रो। शून्य अङ्क मध्यम अङ्क हो, दोहोरिनु तेरिनु वा नरहनु कुनै अर्थ रहँदैन, त्यसले शुभ वा अशुभ फल दिँदैन। राम्रो रङमा सेतो रङ र नराम्रो रङमा रातो रङ। राम्रो रङ बढी मात्रामा प्रयोग गर्नुहोला, नराम्रो रङ कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा। सँगसँगै राम्रो बार अनि नराम्रो बार यहाँनिर तपाईले सेयर बजारसँग पनि सोच्न सक्नुहुन्छ र अन्य काममा पनि सोच्न सक्नुहुन्छ। जस्तो राम्रो बारमा सोमबार अनि शुक्रबार राम्रो बार रहेको छ। यो बारमा तपाईले आइपिओ भर्न सक्नुहुन्छ, यो बारमा तपाईले नयाँ काम गर्न सक्नुहुन्छ, नयाँ व्यक्तिसँग सम्झौता गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ, काम बनोस् भन्ने मनसायले। र बुधबार अलिकति सावधान हुनुहोला, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा बुधबार त्यति राम्रो छैन यो महिनाका लागि। यो कुरा विचार गर्नुहोला तपाईँका लागि। सेयर बजारमा सेकेन्डरी मार्केटमा तपाईँ लगानी गर्नुहुन्छ भने ब्याङ्क र बिमा संस्थानसँग जोडिएर, बिमाहरूको कम्पनीहरूसँग जोडिएर काम गर्नुहोला। सामान्यतया 2 महिना जतिको अवधिको छोटो छोटो किसिमको सेयर किन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र आइपिओ भर्नुपर्छ, आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने सोम अथवा शुक्रबार यो दुईवटा दिनमा बिहानको 5 बजीदेखि 6 बजीभित्रमा पूर्व फर्केर तपाईँले सेयर भर्नुभयो भने पर्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। यो कुराकानी रहेको छ। यहाँ विचार गर्नुपर्ने कुरा के छ भने अन्य सबै कुरा विचार गर्नका लागि तपाईले राशिको नामको राशि हेर्नुपर्छ भने, जन्मकालिक नामको राशि हेर्नुपर्छ भने सेयर बजारमा प्रयोग गर्दा बैंक वित्तीय संस्थाको नाम के छ वा व्यापार व्यवसायमा प्रयोग गर्दा व्यापारेषु तथा कन्येषु विवाह गर्दा पनि व्यापारमा पनि बोलाउने नाम हेर्नुपर्छ। तपाईलाई त्यो ब्याङ्कले डिम्याट खाताले के नामले चिन्छ त्यो नामबाट उच्चारण हुने राशिबाट तपाईले सेयर भर्नुपर्छ र त्यो तरिकाले तपाईले सेयरको बारेमा हेर्नुपर्छ राशिफल हेर्दाखेरि। यो कुरा विचार गर्नुहोला। र अब क्षेत्रगत हिसाबमा विचार गर्छौँ, जस्तो स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने रगतसँग सम्बन्धित समस्या हुन सक्छ यो महिनामा, तपाईलाई विशेष विचार गर्नुहोला। बेलुका सुत्ने बेलामा अलिकति दुध खानुहोला, थोरै बेसार लगाएर दुध खानुहोला, त्यसले तपाईका लागि विशेष राम्रो गर्छ। दिनान्ते दुग्धम वैद्यस्य किम प्रयोजनम भन्छ आयुर्वेदमा, यो कुरा विचार गर्नुहोला स्वास्थ्य रक्षाका लागि। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमा बुवा वा यो समानका व्यक्तिहरूसँग अलिकति खटपट खटपट रहन्छ, तर यीभन्दा भिन्न महिलाहरू दाजुभाइ दिदीबहिनीसँग अथवा तल्लो पुस्ताकासँग अथवा हजुरआमासँग हुन्छ नि, यस पुस्ताका अलग पुस्ताका स्त्रीहरूसँग चाहिँ तपाईँको राम्रो रहन्छ। यो राम्रो कुराकानी हो भने प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने सपार्ने मौका यही हो। सम्बन्ध बिग्रदैछ, बोलचाल छैन, अलग अलग बस्नुभएको छ, मुद्दा मामिला भइरहेको छ भने सम्झौता गर्ने बेला यही हो। यो बेलामा तपाईँले कुनै मध्यस्थकर्ता मार्फत पनि सम्झौता गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। र यात्राका क्रममा तपाईँका लागि रमाइलो किसिमको यात्रा हुन्छ अरे यो महिनामा, ऐतिहासिक स्थानको यात्रा हुन्छ अरे यो महिनामा। र सँगसँगै शिक्षाका दृष्टिकोणले हेर्ने हो भने मध्यम किसिमको फलदायी रहेको छ, ठिकठिकैको फलदायी रहेको छ। र प्रयास गर्ने कुरामा विषय विज्ञको सहयोगमा, सल्लाहमा तपाईँले नयाँ काम गर्नुभयो अथवा अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ। यो कुरा रहेको छ भने सावधान रहने कुरा, विशेष सावधान हुनुपर्ने चाहिँ बिर्सिन सक्छ कुराहरू। ला मैले त त्यो काम बिर्सिएर गर्नै पाइनछु, यस्तो किसिमको हुनसक्छ। वा घमण्डी छ यो मान्छे भनेर अरू मान्छेले नपत्याउन सक्छन्। यस अर्थमा घमण्डको कुरालाई पनि व्यवस्थापन गर्नलाई सोच्नुहोला। र सँगसँगै नराम्रो नहोस् भन्नका लागि भगवानको टीका प्रसादहरू लगाउनु भयो भने तपाईँका लागि नराम्रो हुनबाट जोगिनुहुन्छ भने भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ आज भोलि, यो कुरा हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हरेक दिनको दैनिक राशिफलमा चाहिँ यात्राको दिशा अन्य धेरै कुराहरू हुन्छन्, हेर्न सक्नुहुन्छ भाग्य चम्काउनका लागि। र सँगसँगै थप अवसर प्राप्त होस्, यो महिनामा धेरैभन्दा धेरै काम गर्न सकौँ भन्ने मनसाय रहेको छ भने तपाईँले शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि विशेष राम्रो गर्छ, थप अवसर प्राप्त हुन्छ, धेरै काम गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ 2078 सालको कार्तिक महिनाका लागि कर्कट राशिका लागि मासिक राशिफल हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कहाँबाट सुन्दै हुनुहुन्छ? हामीले तपाईँको प्रश्न हाम्रो उत्तर छिटोभन्दा छिटो दिन सकियोस् भनेर अर्को युट्युब च्यानल सञ्चालनमा ल्याएका छौँ, ज्योतिष विज्ञान नाममा। तपाईँले त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई यहाँ पनि तपाईँको सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कुरा रहेको छ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। तपाईँका साथ सहयोग समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्दै प्रविधिमा विशाल आचार्यलाई धन्यवाद, सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला र सँगसँगै तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।